जोड्दै गर्नुहुन्छ। सानो मान्छे नदेख्ने रहेछ नि त नि।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीलाई फेरि पनि यो दिन हेर्ने अवसर चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। अनि तपाईँहरू सबैजनालाई धन्यवाद, आफ्नो व्यस्तता अनि आफ्नो कामहरूबाट प्रभुको लागि जुन समयहरू चाहिँ निकालेर आउनुभएको छ। अनि यसको इनाम चाहिँ प्रभुले तपाईँहरूलाई दिनुहुनेछ। आमेन।
आमेन।
हुन्छ, अनि धन्यवाद, विशेष गरी मलाई समय दिनुहुने अनि बिएनसी मण्डलीको आदरणीय पास्टरज्यू, अनि जसले चाहिँ मलाई त्यो योग्यको ठानिकन समय दिनुभएको लागि म धेरै धन्यवाद दिँदछु। र हामी आजको यो सङ्गतिहरूलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, होइन? अनि त्यस पछाडि हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यो सुरुको प्रार्थना चाहिँ हाम्रो ओबेद दादाले गर्नुहुनेछ। अनि यो समय चाहिँ हामी ओबेद दादालाई दिनेछौँ। अनि हामी सबैजनाले आफ्नो शारीरिक आँखाहरूलाई बन्द गरिकन हामी प्रार्थना गर्नेछौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो बहिनीलाई पनि म धन्यवाद दिन चाहँदछु। आउनुहोस्, हामी सबैजना यो जाडो मौसममा यसरी बिहिबारको सङ्गतिमा भेला भएका छौँ। परमेश्वरलाई सुरुको प्रार्थनाद्वारा धन्यवाद दिउँ। आउनुहोस्, मसँगै तपाईँहरूले प्रार्थनामा रहनु सक्नुहुनेछ र आमेन म भन्नेछु। स्वर्ग र पृथ्वीको मालिक, सर्वशक्ति महान परमेश्वर, तपाईँ राजामाथिको राजा, प्रभुमाथिको प्रभु हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन जसलाई चाहिँ हामीले प्रभु सर्वप्रथम राखेका छौँ। अरू सबै थोकहरूभन्दा प्रभु तपाईँ नै हाम्रो पहिलो प्राथमिकता हुनुहुँदछ प्रभुजी। हाम्रो इच्छामा होइन प्रभुजी, तपाईँको इच्छामा हामीलाई डोर्‍याउनुहोस्। अनि यो बिहिबारको दिनमा प्रभु यस पवित्र भवनमा यसरी तपाईँको महिमा, प्रशंसा, आदर, इज्जत, भक्ति गर्नको निम्ति हामी भेला भएका छौँ। जति पनि प्रभु हामी प्रत्येकको साथमा तपाईँ रहनुभएको होस्। अनि यस सेवा सङ्गतिलाई प्रभु सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँ भइकन प्रभु सञ्चालन गर्ने छोरीको हृदयमा अनि आराधना गर्ने तपाईँको दास छोराको हृदयमा भइकन, त्यसै गरेर प्रभु सूचना अनि वचन लिएर आउनुहुने प्रभु तपाईँको प्रियजन प्रभु हुनुहुन्छ। उहाँहरू सबैको साथमा प्रभु तपाईँ रहनुहोस्, तपाईँले चलाउनुहोस्, तपाईँले लिड गर्नुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। जति पनि अनलाइन मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई पनि तपाईँ परमेश्वर पिताले सहायता गर्नुभएको होस्। अनि सुरुदेखि अन्त्यसम्म तपाईँ परमप्रभु परमेश्वर पिताले सहायता अनि तपाईँसँग अगुवाई माग्दछौँ प्रभु। हामी सबैलाई तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन।
जय मसीह।
हुन्छ, दादालाई धेरै धन्यवाद प्रार्थनामा अगुवाई गर्नुभएको लागि। अनि अब हामी चाहिँ भजन गाउनेछौँ। अनि भजन गाउनुभन्दा अगाडि चाहिँ म एउटा वचनलाई पढ्नेछु। अनि उत्पत्ति 28को 15मा यसरी लेखेको छ। अनि इभन तपाईँहरूसँग बाइबल छ भने चाहिँ खोलेर पढ्न सक्नुहुनेछ। अनि उत्पत्ति 28को 15मा चाहिँ यसरी लेखेको छ, "हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन।" आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अब हामी चाहिँ भजन कोरस 8लाई गाएर परमेश्वरको प्रशंसा गर्छौँ। ए, सरी, कोरस 30लाई गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। सरी।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुतिमा।
राम्रोसँग गाउन सकेका छौँ। र त्यसै गरी हामी अर्को भजन 8लाई पनि गाउनेछौँ।
कोरसलाई चाहिँ हामी यति नै राख्नेछौँ। अनि अब हामी चाहिँ विश्वासको सारलाई पढ्नेछौँ। अनि हजुरहरू जो जति सक्नुहुन्छ आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ। अनि हामी एउटै स्वरमा चाहिँ हामी विश्वासको सारलाई पढ्नेछौँ। 1, 2, 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
जब हामी चाहिँ आराधनामा जानेछौँ अनि यो समय चाहिँ हाम्रो आदरणीय विशाल दादालाई दिँदछु अनि ताली बजाएर उहाँलाई स्वागत गर्दछौँ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
बेलले रमाइलो गर्नुहुन्छ कतै कति बेलामा। बेलको यात्राले अर्को गिटार आइसक्यो, फेरि अर्को यात्राले अर्को गिटार है। जय मसीह। परमप्रभुले हामीलाई यो समय दिनुभएको छ अनि यो समयको निम्ति हामी तयार भएका छौँ। हालेलुया। अघि बहिनीले उत्पत्तिको खण्डलाई पढ्नुभयो, म फेरि पढ्नलाई आग्रह गर्न चाहन्छु।
हुन्छ, उत्पत्ति 28:15 यसरी लेखेको छ, हेर म तसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन।
आमेन। हाम्रो परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न भनिकन हामी यहाँ देख्दछौँ। हालेलुया। यसकारण हामी परमेश्वरको आराधना किन गर्छौँ भन्ने कुराको स्पष्टता हामी यहाँ देख्छौँ। हालेलुया। अनि हामी यही वचन खण्डलाई रिलेटेड अर्को हामी भजन सङ्ग्रह 98को 2 र 4 मा हेर्छौँ। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। आमेन। 4, हे सारा पृथ्वी आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय जयकार गर्दै घोषणा गर। हालेलुया। हामी यो समय परमेश्वरलाई उहाँले गर्नुभएको सबै कुराहरूको लागि हामी धन्यवाद दिँदै अनि विशेष हाम्रो जीवन चाहिँ उहाँले उहाँको जीवनमा चाहिँ राख्नुभयो अनि हामी त्यही अनुरूप परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि यो वर्ष परमेश्वरले हामीलाई अचम्म तरिकाले फेरि पनि नयाँ जोस र जागरमा राख्नुभएको छ अनि हामी त्यो जोस र जागरलाई चाहिँ कायम राख्नेछौँ उहाँको उपस्थितिमा। आमेन। आउनुहोस्, हामी येशू येशू मेरो जीवनको स्वामी भन्ने कोरस गाउँदै प्रभुलाई महिमा दिनेछौँ।
गर्दछौँ, किनभने तपाईँ हाम्रो परमेश्वर, हामीलाई अद्भुत रीतिले बनाउनुहुने हो। तपाईँको आफ्नो जीवनको सबै गुणहरू हामी माथि सार्नुहुने परमेश्वर, तपाईँको उदारताको हृदयको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर। यो समय प्रभु, हामी मण्डली यस समय तपाईँको दुलही, तपाईँको उदारताको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले दिनुभएको उद्धारको जीवनको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर। तपाईँले दिनुभएको यो नयाँ वर्ष अनि अनुग्रहमाथि अर्को नयाँ आयामको अनुग्रह तपाईँले थपिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। हामी धन्यवाद दिँदै प्रभु, साँच्चै नै आज हामी मण्डली तपाईँको वचनले भन्नुभए अनुसार प्रभु, आनन्द हृदय हो तयार गरिकन तपाईँलाई धन्यवादको मुकुट पहिराउँदछौँ परमेश्वर। अनि तपाईँको वचनले भने चाहिँ परमेश्वर, वीणा र सारङ्गीको लयको साथमा हो प्रभु, हामी तपाईँलाई उच्च हृदयले प्रभु धन्यवाद दिँदछौँ। अनि तपाईँको महिमा अनि आदर हामी प्रभु यस समय तपाईँको सामु प्रभु हामी टक्र्याउँदछौँ, किनभने तपाईँ परमेश्वर हामी अन्धकारमा गाँजिएको मानिसहरूलाई तपाईँको उपस्थितिद्वारा स्वतन्त्रता दिनुभयो परमेश्वर। टुटेको हृदयहरूलाई तपाईँले जोड्नुभयो परमेश्वर। अनि त्यो हृदयमाथि तपाईँको आनन्द तपाईँले सार्नुभयो परमेश्वर। त्यो तपाईँको उचाइ परमेश्वर साँच्चै नै हामी मानिसको निम्ति तपाईँले राखिदिनु भयो। त्यो तपाईँको शक्ति र सामर्थ्य परमेश्वर हामी मानिसको निम्ति तपाईँले राखिदिनु भयो। यसकारण प्रभु, हामी मण्डली अझै पनि घोषणा गर्छौँ, तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँको खाँचो छ। तपाईँको हात अझै हामी माथि बढाउनुहोस् परमेश्वर। जुन सिंहासनमा तपाईँ विराजमान हुनुहुन्छ, त्यो सिंहासनबाट प्रभु तपाईँको हात हामी माथि बढाउनुहोस्। यो प्रेमको नदी परमेश्वर अझै हामी माथि तपाईँले बगाउनुहोस्, ताकि जुन नदीबाट हामी पिकन परमेश्वर त्यो प्रेमको नदी बगाउन सकौँ। तपाईँको उपस्थितिमा डोर्‍याउनुहोस् मेरो हृदय सदा सर्वदा यसरी नै परमेश्वर, तपाईँको नदी प्रभु हामी माथि तपाईँले बगाउनुहोस्। जसरी यो भजनकारले प्रभु तपाईँको उपस्थितिमा यो हृदयद्वारा घोषणा गरिकन तपाईँको महिमा गर्नुभएको छ, त्यसरी नै आज हामी मण्डली प्रभु एउटै आत्मामा रहिकन प्रभु तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको जय जयकार गर्दछौँ परमेश्वर। यसरी नै हरेक समय तपाईँको आत्मामा, तपाईँको स्वतन्त्रतामा, तपाईँको आत्माद्वारा प्रभु त्यो उचाइमा, त्यो शक्तिमा सदा सर्वदा हामी मण्डलीलाई खडा गर्नुहोस्। यो सबै आदर अनि भक्ति अनि महिमा तपाईँ परमप्रभुलाई हामी हरेकको जीवनबाट सदा सर्वदा भएको होस् र हामी पछि आउने हरेक पुस्ताले पनि यो आराधना सदा सर्वदा तपाईँलाई होस्, सदा सर्वदा। तपाईँ जीवित येशूलाई, येशू प्रभुको नाममा हुन्छ। यो समय म फेरि पनि सञ्चालिका शीर्षक दिन चाहन्छु। सबैजनालाई जय मसीह।
दादालाई धेरै धन्यवाद अनि हामीलाई प्रभुको उपस्थितिमा डोराउनु भएको लागि। अनि अब हामी चाहिँ भेटी उठाउनेछौँ। अनि भेटी उठाउँदै गर्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो। हाम्रो चर्चमा चाहिँ एउटा दादाले भन्दै हुनुहुन्थ्यो, अनि उहाँको घर चाहिँ दार्जिलिङ नै थियो। अन्त भेटी वहाँनिर चाहिँ कस्तो थियो अरे भने त्यहाँ चाहिँ फलामको चाहिँ त्यो भेटी उठाउने चाहिँ फलामको यो चाहिँ थियो होइन। अनि त्यहाँ त्यस्तो गर्दै गर्दाखेरि चाहिँ अनि अब त्यो सिक्का पैसा राख्यो भने त कस्तो बच्छ नि त होइन। अनि अब मलाई त्यस्तै दादाले जसरी भन्दा चाहिँ आएन, तर कतिजनाले चाहिँ त्यो भेटीलाई चाहिँ आफूसँग जति छ त्यति नै दिने हो नि त, हामीले हृदयबाट दिने हो नि त। अनि कतिले चाहिँ कसरी दिनुहुन्छ अरे भने दिउँ किन दिउँ, दिउँ किन दिउँ गर्दै दिनुहुन्छ अरे क्या। अनि यो भन्दै गर्दाखेरि चाहिँ मलाई त्यो दादाको याद आयो। अनि कसरी हामी चाहिँ जति छौँ अनि हामीसँग जति छ त्यो चाहिँ हाम्रो हृदयबाट दिएको चाहिँ प्रभुले साँच्चीकै ग्रहण गर्नुहुनेछ। अनि आउनुहोस्, हामी भेटी उठाउनेछौँ। अनि भेटी उठाउनमा चाहिँ हामीलाई दादाले सहायता गर्नुहुनेछ।
हुन्छ, हामी 20 नम्बर कोरस गाउँदै हामी भेटी प्रभुको निम्ति दिनेछौँ।
हुन्छ, यस समय चाहिँ हामी दादालाई दिनेछौँ। उहाँले चाहिँ भेटी अनि अब आउने भाग वचनको लागि चाहिँ प्रार्थना गरिदिनुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद अनि महिमा, अनि विशेष गरी धन्यवाद यो समय दिनुभएको लागि हाम्रो विशेष गरी पास्टरज्यू अनि हाम्रो जति पनि हाम्रो डिकन बोर्डमा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धन्यवाद अनि विशेष प्रभुलाई। हुन्छ, आउनुहोस्, यो भेटीको लागि प्रार्थना गर्नेछु अनि मलाई सहायता गर्नुहोस् भेटी अनि वचनको लागि। हुन्छ, आउनुहोस् सबैजना, हामी प्रार्थनामा सहभागी हुनेछौँ। हालेलुया। सर्वशक्तिमान दयालु परमेश्वर पिता, महिमा, आदर, भक्ति, धन्यवाद चढाउँदछौँ। विशेष गरिकन प्रभु यो समय तपाईँको चरणमा प्रभु हामी प्रभु आउँदछौँ। विशेष गरिकन यो भेटी तपाईँको चरणमा हामी राख्दछौँ प्रभु। विशेष जो जति तपाईँ परमेश्वरको नाउँमा अनि यो झोलीमा जो जतिले प्रभु खसाल्नु भएको छ प्रभु, तपाईँ परमेश्वरले सम्पूर्ण तपाईँको जनमा प्रशस्त आशिष तपाईँले दिनुहोस् अनि विशेष कमाइ गर्ने हातमा अनि तपाईँले प्रशस्त आशिष दिनुहोस्, कामहरूमा आशिष दिनुहोस् अनि प्रभु अझै धेरै तपाईँको राज्यमा प्रभु तपाईँको महिमाको खातिर प्रभु भेटीहरू हाल्न सक्ने तपाईँले बनाउनुहोस् प्रभु। जो जतिले दिनुभयो, जो जतिले दिनु सक्नु भएन, आगामी दिनमा तपाईँको महिमाको खातिर प्रभु तपाईँ परमेश्वरले सक्ने बनाउनुहोस् भनेर प्रार्थना गर्दछौँ। अनि यो भेटी प्रभु थोरै छन् तर पनि प्रभु तपाईँको महिमाको लागि यसले प्रशस्त ठुलो मात्रामा काम गर्नेछ भन्ने हामी विश्वास गर्दछौँ पिता। धन्यवाद छ प्रभु, यो भेटी ग्रहण गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। अनि विशेष प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, आज विशेष तपाईँको छोराले जुन वचन लिएर आउँदै हुनुहुन्छ प्रभु, तपाईँ उहाँको साथमा रहनुहोस्। पवित्र आत्मा उहाँको ओर जिब्रो भइकन प्रभु आज हामीलाई तपाईँले के बोल्न खोज्दै हुनुहुन्छ, के सिकाउन खोज्दै हुनुहुन्छ प्रभु, उहाँद्वारा तपाईँ बोल्नुहोस् पिता। धन्यवाद छ। अनि यो अवधिभर कुनै पनि दुष्ट विघ्न बाधा नआएको होस् भनिकन हामी प्रभु प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, सुरुदेखि अन्तसम्म तपाईँको उपस्थितिले हामीलाई चलाउनु भयो अनि विशेष यो समय अनि बाँकी समय सबै कुरामा तपाईँको उपस्थिति माग्दै आशिष अनुग्रह माग्दछौँ येशूको उच्च अनि पवित्र प्यारो महिमित नाममा।
आमेन।
हुन्छ, दादालाई धेरै धन्यवाद हामीलाई प्रार्थनामा सहायता गर्नुको लागि अनि प्रभुले धेरै आशिष दिनुभएको छ उहाँलाई। अनि अब हामी चाहिँ वचनको भागमा आएका छौँ अनि अब हामी वचन लिएर चाहिँ आउँदै हुनुहुन्छ अनि हाम्रो यसै मण्डलीका पास्टर सुमित तामाङ। अनि यो समय चाहिँ हामी उहाँलाई दिँदछौँ र अनि म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, ख्रिस्ट येशूको नाममा सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ नि? हुन्छ, परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस् है। अब हामी वचनतिर हामी जानेछौँ, वचन हामी हेर्नेछौँ। आज हामी यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ है। यूहन्ना 21 को 15 देखि हामी हेर्नेछौँ, 15 देखि 19 सम्म। यूहन्ना है, यूहन्ना 21 को 15 देखि 19 सम्म। यदि कसैले पाउनु भएको छ भने कृपया पढिदिनुहोस्।
यूहन्ना 21 को 15 देखि 19 यसरी लेखिएको छ, शीर्षकमा छ पत्रुसलाई येशूले अन्तिम आदेश।
15 देखि 19।
अब तिमीहरूले खाइसके। तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई दोस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका कस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन्। त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग।
वचन पढाइमा परमेश्वरले आशिष दिउन्। तपाईँले कुन भर्जन पढ्नुभयो?
यो बाइबल भर्सन हो,
टिभीएस हो। बहिनीले पढ्नुहोस् त, बहिनीको पढ्नुहोस् त एकचोटि 15 देखि 17 सम्म पढ्नुहोस्।
धेरै पुरानो।
21को 15 देखि 17 होइन?
हुन्छ हुन्छ
यहाँ चाहिँ यसरी लेखेको छ, जब तिनीहरूले खाइसके तब येशू सिमोन पत्रुसलाई भन्नुभयो, योनाका छोरा सिमोन, के तिमीलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। 16। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, योनाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? अनि तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूको तिम्रो पटुका बाँधिनेछ र तिमी जहाँ जान चाहन्छौ त्यहाँ लगिनेछौ।
चाहँदैनौ।
कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको संकेत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग।
आमेन। वचन पढाइमा तपाईँहरू सबैजनालाई आशिष दिउन् है। यो पढ्दाखेरि सायद तपाईँहरूले धेरै कुरा भेटाउनु भयो होला है। यहाँनिर उहाँबाट पनि पढ्नुभयो होइन, माया पायो होइन।
मबाट माया भयो, मबाट प्रेम।
अनि बहिनीकोबाट चाहिँ पढ्दाखेरि के भेटियो? प्रेम भेटियो है। माया र प्रेममा के फरक छ भनेर पनि सोध्न सकिन्छ फेरि कतिले है। अनि त्यही भएर कतिपय वर्डहरू चाहिँ हामीले के छ भन्दाखेरि अहिले बाइबलहरू चाहिँ एकदमै त्यो भएर आउँदैछ है, विभिन्न एकदमै अहिले चाहिँ कसरी चाहिँ यसलाई एकदमै सही प्रकारले चाहिँ ट्रान्सलेट गरेर चाहिँ यो गर्ने भनेर त्यस्तो भइरहेछ। तर हामीलाई पढ्दाखेरि चाहिँ फेरि सजिलो छ, बुझिन्छ, ट्याक्कै बुझिन्छ। कुनै कुनै भर्जनहरू पढ्दाखेरि सजिलैसँग बुझिन्छ कि ए यो भन्न खोजेको रहेछ भनेर। अनि कतिपय चाहिँ ठेट शब्दहरू, नेपाली शब्दहरू कतिपय नपाएको कारणले पनि धेरै उ नै भइरहेको छ है। तरै पनि विद्वानहरूले, बाइबल विज्ञहरूले हाल्दैछन्, मिलाउँदैछन् सबै कुराहरू है। ल, त्यही भन्न खोजेको मैले त्यो चाहिँ है। तरै पनि हामी माया र प्रेममा के फरक छ भने धेरै कुरो फरक पनि छ फेरि है, हामीले त्यो चाहिँ बुझ्नुपर्छ। अनि ओके, यहाँनिर है, अनि मैले चाहिँ आज शीर्षक चाहिँ येशूलाई कसरी चिन्ने भनेर चाहिँ लिएर आएको है। येशूलाई कसरी चिन्ने, कसरी चिन्ने येशूलाई, प्रश्नै भयो होला। यदि तपाईँ आउनुभयो होइन, तपाईँ विश्वासी हुनुहुन्छ होइन, तपाईँ हामी विश्वासी छौँ, कोही व्यक्ति आयो अनि त्यसपछि कसैले सोध्ला होइन, येशूलाई कसरी चिन्ने भनेर सोध्यो भने पक्कै नै हामीले आफ्नो तरिकाले हामी उत्तर दिन्छौँ है। किन भन्दाखेरि पहिलो कुरा त हामीले ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरूलाई चाहिँ पहिलो टार्गेट नै हामी के भन्छौँ भन्दाखेरि परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो होइन, उहाँ यो संसारमा आउनुभयो होइन, यस्तो प्रकारले चाहिँ हामीले उनीहरूलाई सम्झाएर बुझाएर चाहिँ अनि येशूलाई हामी चिनाउने कोसिस गर्छौँ है, चिनाउने कोसिस गर्छौँ है। तर यहाँ आजको विषय पनि येशूलाई कसरी चिन्ने, अब चाहिँ यो चाहिँ सबैको लागि होइन, यो सबैको लागि यो एउटा साझा प्रश्न। किन भन्दाखेरि गैर इसाईहरूलाई पनि अनि विश्वासीहरूलाई पनि यो सबैको लागि प्रश्न हुन्छ है, येशूलाई कसरी चिन्ने भनेर। तर यो चाहिँ तपाईँ हामीले यो हृदयमा सोध्नुपर्ने कुरा हो सधैँभरि होइन, येशूलाई मैले कसरी चिन्ने होइन। अनि जस्तै आजको दिनमा मैले येशू ख्रीष्टलाई कसरी चिन्ने, भोलिको दिनमा मैले येशूलाई कसरी चिन्ने होइन, विभिन्न कुराहरू हामी बाइबलभित्र हामी पाउँछौँ, त्यो हामी हेर्ने नै छौँ है। पहिलो कुरो चाहिँ येशूलाई कसरी चिन्ने भन्ने बित्तिकै हामीले चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि मेन कुरो चाहिँ यहाँनिर चाहिँ विश्वास है, विश्वास। हेर्नुहोस् है, येशूलाई हामी जब बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टलाई चाहिँ हामी हाम्रो जीवनमा पनि हेर्छौँ भने हामी विश्वासद्वारा उहाँलाई चिन्छौँ होइन, विश्वासद्वारा। किन भन्दाखेरि बाइबलमा के लेखिएको छ भन्दाखेरि विश्वास नै केबाट आएको छ? वचनबाट, सुनाइबाट आएको छ होइन। तर त्यही वचन, त्यही सुनाइ चाहिँ कसबाट आएको छ? ख्रीष्टबाट आएको छ। हेर्नुहोस् है, अब चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो बुँदा चाहिँ के हो भन्दाखेरि विश्वासद्वारा उहाँमा स्थिर भएर। आमेन। पहिलो बुँदा चाहिँ मैले के बनाएको थिएँ भन्दाखेरि अनि विश्वासद्वारा उहाँमा स्थिर भएर अनि मात्र हामी येशूलाई हामी चिन्न सक्छौँ। हेर्नुहोस् है, चिन्न सक्छौँ। जानेर मात्र फाइदा भएन। हेर्नुहोस् है, जान्नु र चिन्नुमा धेरै फरक छ। जस्तै ए फलाना त्यो रे नि त भन्दाखेरि अँ त्यो रे, त्यस्तो रे, अँ मलाई पनि थाहा छ त्यो व्यक्ति त्यो रे, जानियो नि त होइन। तर जब तपाईँ उसको नजिक हुन्छ, समय बिताउनुहुन्छ, अनि त्यसपछि तपाईँले चिन्नुहुन्छ यो व्यक्ति कस्तो रहेछ होइन, यो मेरो साथी कस्तो रहेछ होइन, यो मेरो आफन्तजन कस्तो रहेछ। जब समय बिताउनुहुन्छ त्यहाँनिर एकदमै सँगै हिँड्नुहुन्छ, अनि त्यसपछि चिन्नुहुन्छ ए यस्तो रहेछ नि त, अनि सबै कुरो थाहा हुन्छ नि त होइन। त्यसपछि चिनिन्छ ए यसको बानी त यस्तो पो रहेछ, ए यस्तो खाले रहेछ यो है, यस्तो रहेछ भन्ने कुराहरू हुन्छ है। पहिलो कुरो चाहिँ मेन कुरो चाहिँ के हो भन्दाखेरि विश्वासद्वारा उहाँमा स्थिर भएर। हेर्नुहोस् त, विश्वासद्वारा उहाँमा चाहिँ हामी स्थिर हुनु पर्यो, मेन कुरा चाहिँ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकजनाले के अरे मत्ती 16:16 पढिदिनुहोस् न है, मत्ती 16:16।
मत्ती 16:16 यसरी लेखेको छ, सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
आमेन। यहाँनिर के भनेको छ भन्दाखेरि नि सिमोन पत्रुसले के जवाब दिए भन्दाखेरि नि येशू ख्रीष्टले तिमी के भन्छौ, म को हुँ भनेर प्रश्न गर्दाखेरि सिमोन पत्रुसले यसरी भन्दछ कि तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ सिमोन पत्रुसभित्र त्यो विश्वास आएको थियो। हेर्नुहोस् है, अब त्यो विश्वासद्वारा चाहिँ ऊ चाहिँ अब स्थिर भएर अनि त्यसपछि उसले भने कि त्यहाँनिर चाहिँ अनि तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ उसले भनेको कुरा हामी पाउँछौँ है। मत्ती 16:16 हामी त्यही कुरो पाउँछौँ। अनि यहाँनिर जब हामी हेर्दै जान्छौँ भन्दाखेरि अब ख्रीष्टलाई कसरी चिन्ने भन्दाखेरि त अब यो प्रश्न त सामान्य लाग्न सक्छ तपाईँ हामीलाई है, यो त नर्मल हो। ख्रीष्टलाई विश्वास गर्ने, बप्तिस्मा लिने, अनि त्यसपछि ग्रहण गर्ने, अनि त्यसपछि चिनिहाल्यो नि ख्रीष्टलाई त भन्न सक्ला है। तर जब हामी येशू ख्रीष्टका चेलाहरूलाई पनि हेर्दै जान्छौँ भने नि, ख्रीष्टलाई चिनेका थिएनन् तिनीहरूले। हेर्नुहोस् त, ख्रीष्टसँगै हिँडेको थियो है। ख्रीष्टले त्यत्रो कुरा बताएको थियो कि है मानिसको पुत्र चाहिँ अनि 3 दिनमा फेरि जीवित भई उठ्नेछ हैन। अनि जुन योनालाई जुन कुरा दिएको थियो, अनि त्यो जुन कामहरू चाहिँ त्यस्तो चाहिँ जुन चाहिँ माछाको पेटमा 3 दिन 3 रात बसेको कुरा, अनि त्यो कुरा ख्रीष्टले सबै चेलाहरूलाई बताएका थिए। अनि उहाँ चाहिँ फेरि बौरी उठ्नुहुनेछ भन्ने कुरो पनि बताएको थियो। तर पनि फेरि पनि चेलाहरूले राम्रोसँग चिन्नै सकेनन् येशू ख्रीष्टलाई। हेर्नुहोस् त, जब येशू ख्रीष्ट बौरी उठिसक्नुभयो नि, अनि चिहानबाट उहाँ जीवित भएर उठ्नुभयो, मरियम मग्दालिनी त रुँदै थियो, चिहान खाली रहेछ भनेर। अनि येशू ख्रीष्ट त्यही हुनुहुन्थ्यो छेउमै। हेर्नुहोस् है, ख्रीष्ट त्यही छेउमै हुनुहुन्थ्यो। तर मरियम मग्दालिनीले त के भन्न थाल्यो भन्दाखेरि, ओहो है गुरुज्यू त मेरो प्रभुलाई त कसले चोरेर लगिदिएछ, तपाईँले देख्नुभयो भनेर कसलाई प्रश्न गर्दैछ? येशू ख्रीष्टलाई प्रश्न गर्दै थियो। हेर्नुहोस् त, अगाडिको कुराहरू उसले जानेको थियो, थाहा थियो। येशू ख्रीष्टले चाहिँ आश्चर्य काम गर्नुभएको थियो, रोगीहरूलाई निको पार्नु भएको थियो, त्यहाँ विभिन्न कुराहरू भएको थियो भन्ने कुरा जानेको थियो। तर त्यहाँ छेउमा हुँदा चाहिँ उसले चिन्नै सकेन। हेर्नुहोस् त। अनि त्यति मात्र नभएर फेरि अर्को कुरा पनि के भयो भन्दाखेरि, जुन पत्रुस चाहिँ ल है म चाहिँ अब माछा मार्न गएँ है भनेर भन्दाखेरि, अनि अरू साथीहरूले पनि हामी पनि तिमीसँगै जान्छौँ भनेर भनेको थियो। तर त्यतिखेर पनि येशू ख्रीष्ट प्रकट हुनुभएको थियो। हुँदाखेरि उनीहरूले चिनेन येशू ख्रीष्टलाई। हेर्नुहोस् त, चिनेन। अन्त प्रश्न धेरै सामान्य छ है, येशूलाई कसरी चिन्ने भन्ने प्रश्न चाहिँ धेरै सामान्य छ। तर त्यहाँनिर चेलाहरू पनि के भइरहेको थियो, चिनिरहेको थिएन येशू ख्रीष्टलाई, चिनिरहेको थिएन, छेउमै थियो, चिनेकै थिएन। कतिपय समय तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै हुनसक्छ। हेर्नुहोस् है, त्यस्तै हुनसक्छ। चिनेको जस्तो त लाग्ला तर नचिनिरहेको हुनसक्छ। धेरै प्रश्न गर्नुपर्ने कुराहरू चाहिँ है, धेरै प्रश्न गर्ने कुराहरू। जब हामी स्कुल पढ्छौँ नि, अनि टिचरले बुझ्यो भन्दाखेरि बुझ्यो सर भन्ने, अनि त्यसपछि सोद्धाखेरि ल भन्नु त भन्दाखेरि थाहै छैन है। हामी क्रिस्चियन जीवनमा चाहिँ त्यस्तो हुनु हुँदैन है। चिन्यो भनेपछि चिन्यो है, कसरी, यसरी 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 भनेर। पहिलो कुरो चाहिँ के भन्दाखेरि विश्वासद्वारा उहाँमा स्थिर भएपछि मात्र हामी उहाँलाई चिन्न सक्छौँ। आमेन, चिन्न सक्छौँ। अनि पत्रुसले त्यही कुरो भन्नुभएको थियो है, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, हेर्नुहोस् त, तपाईँ त ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसले चिने, विश्वासद्वारा मात्रै चिने पत्रुसले। हेर्नुहोस् त। अनि अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि, अनि प्रेममा हिँडेर, हेर्नुहोस् है, प्रेममा हिँडेर। अघि हामीले यहाँनिर पढ्यो नि होइन, अनि यहाँनिर हामीले 15 देखि यहाँनिर 17 सम्म पढ्दाखेरि के भनेको छ भन्दाखेरि, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भन्दाखेरि उसले त ठोकेरै भने है, गर्छु होइन, म तपाईँलाई धेरै प्रेम गर्छु। दोस्रोचोटि पनि सोद्धाखेरि त म तपाईँलाई धेरै प्रेम गर्छु भनेको थियो। हेर्नुहोस् त। तर जब हामी हेर्छौँ भने उनीहरू जब येशू ख्रीष्टसँगै हुनुहुन्थ्यो, एकदमै प्रेममै हिँडिरहेको थियो, येशू ख्रीष्टकै प्रेममा है हुर्किरहेको थियो। उनीहरू सँगसँगै जहाँ जाँदाखेरि पनि है, माछा मार्न जाँदाखेरि पनि सँगै है, विभिन्न कुराहरू, विभिन्न फेलोसिपका कुराहरूमा पनि सँगै। यूहन्ना 21:15 हामी हेर्नेछौँ है। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? हेर्नुहोस् त। अनि तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। हेर्नुहोस् त, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भनेर भने। अनि यहाँनिर हामी के गर्छौँ भन्दाखेरि हामी विश्वासीहरू पनि एकदमै प्रेममा हिँड्नु अति नै आवश्यक छ। हामी सबैजना प्रेममा हिँड्नै पर्छ।
है। गएको बुधबारमा चाहिँ पास्टर जोनले वचन दिँदै हुनुहुन्थ्यो, एकदमै राम्रो वचन दिनुभएको थियो है। सायद हामी कतिजना चाहिँ त्यहाँनिर थियौँ। अनि एफिसी 5बाट दिनुभएको थियो है। एफिसी 5को 1देखि त्यहाँनिर हेर्दै जाँदाखेरि चाहिँ अनि त्यो वचन दिएको थियो। अनि त्यहाँनिर चाहिँ एउटा बालक जस्तै भएर हैन, परमेश्वरको अनुसरण गर्ने हैन, ख्रीष्टको अनुसरण गर्ने जस्तो हो। बालक जस्तै भएर भने बालकले कसरी अनुसरण गर्छ? बालकलाई, सानो बालकलाई यदि आफ्नो बुवासँग आमासँग हिँडाल्यो भने कस्तो गर्छ? जस्तो बुवाले एक्टिङ गर्छ नि, उसले पनि त्यही गर्छ, कपी गर्छ। हेर्नुहोस् है, मलाई याद छ एकचोटि जाडो सिजनमा अनि त्यतिखेरको समयमा चाहिँ मैले त्यो के अरे बाइक चलाउने बेला ग्लोभ्स लगाएको थिएँ, अनि त्यसपछि जुत्ता लगाएको थिएँ, अनि मफलर यसरी त्यो गरेको थिएँ, अनि त्यसपछि हेलमेट पनि यसरी लगाएको थिएँ। अनि अब छोरा सानै थियो, 1.5 वर्षको है, तर 1.5 वर्ष भने धेरै चम्बु थियो फेरि है। अनि त्यसपछि छोराले पनि के गरे भन्दाखेरि उसले पनि बुट खोज्यो अब है, बुट खोज्यो, उसले पनि लगायो, अनि मफलर पनि चाहियो अरे अब उसलाई है। त्यसपछि त्यो आमाको जुन सल हुन्छ त्यो के चुन्नी कि के भन्छ नि होइन, अनि त्यो लगाइदिएँ, मफलर बनाइदिएँ, ग्लोभ्स रे अब हेलमेट रे। हेर्नुहोस् है, हामी के थाहा गर्छौँ भन्दाखेरि, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको ख्रीष्टको अनुसरण गर्ने चाहिँ हामी हुनुपर्छ, बालकहरूले जस्तै है, बालकहरू जस्तै त्यसरी चाहिँ हामीले अनुसरण गर्नुपर्ने हुन्छ। बालकहरूले पनि आफ्नो बुवा आमालाई कति फलो गरे हुन्छ है। त्यही भएर कतिपय चाहिँ के भन्छ गाउँघरमा है, बाबुआमा बिग्रेको देख्यो भने बच्चालाई पनि भन्छ नि होइन, बाबै त्यस्तो छ, आमै त्यस्तो छ, अनि छोरो त यस्तै हुने भयो नि भन्ने प्रकारको पनि भन्छ। समाजमा त्यस्तो छ, अझै पनि धेरै समाजमा यस्ता कुराहरू छन् है। तर हामीले चाहिँ ख्रीष्टलाई पछ्याउने व्यक्ति भइसकेपछि हाम्रो पिता चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हामी परमेश्वरका छोराहरू कहलाएपछि हामी चाहिँ जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले एकले अर्कालाई प्रेम गर्दै सँगै जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्दछ। र थाहा मात्र गर्नुपर्दछ भनेर भएन, हामी प्रेममा हिँड्नु पर्दछ। आमेन। हामी प्रेममा हिँड्नु पर्दछ। अनि अर्को कुरो चाहिँ जब हामी यहाँनिर हेर्दै जान्छौँ भने है, अनि 3 नम्बर बुँदामा चाहिँ के छ भन्दाखेरि अनि पश्चातापको जीवन जिएर, हेर्नुहोस् है, नम्रता र पश्चाताप भन्छ नि हैन, नम्रता त चाहिन्छै चाहिन्छ है, अनि पश्चाताप त झनै चाहिन्छ अब है, पश्चाताप त झनै चाहियो। अब अर्को कुरो चाहिँ के छ भन्दा लुका 22:62 एकजनाले पढिदिनुहोस् त। लुका 22:62। यदि भेटाउनु भयो भने एकजनाले पढिदिनुहोस् है। 22
22:62।
एक लुका
22 हो,
22को 62 हो कि ठिकै हो।
लुका 22:62 यसरी लेखेको छ, र तिनी बाहिर निस्केर धुरु धुरु रोए।
हेर्नुहोस् है, अब मैले यहाँनिर पश्चातापको किन कुरो गरेँ भन्दाखेरि जब हामी पत्रुसको जीवनलाई हेर्छौँ भने होइन, म ख्रीष्टलाई प्रेम गर्छु होइन, म त एकदम तपाईँलाई प्रभु, म तपाईँलाई प्रेम गर्छु, तपाईँ नै जान्नुहुन्छ भन्ने व्यक्ति थियो। तर पछि के भयो भन्दाखेरि चाहिँ उसले ख्रीष्टलाई 3 चोटि इन्कार गर्यो। हेर्नुहोस् है, 3 चोटि इन्कार गर्यो। अनि त्यसपछि चाहिँ त्यहाँनिर के भएको छ भन्दाखेरि अघि हामीले हेरिसक्यौँ 22:62 अनि त्यो पत्रुस चाहिँ धुरु धुरु रोएको छ। हेर्नुहोस् है, तपाईँ यति विचार गर्नुहोस् होइन, जब हामी एकदमै सङ्कष्टमा पर्छौँ, दुःखमा पर्छौँ, समस्यामा पर्छौँ, अनि त्यसपछि विभिन्न एकदमै दुःखका कुराहरू भए आउँछ नि, अनि त्यतिखेर हामी रुँदाखेरि के हुन्छ? कतिको त आँसु सकिन्छ है, कतिको त गला सुक्छ, कति त बेहोस हुन्छ है, कतिलाई चाहिँ के हुन्छ फेरि अलि हल्का हल्का भए जस्तो हुन्छ है, रोएपछि केही कुरो चाहिँ अलिकति निस्किरहेछ जस्तो फिलिङ्स हुन्छ। तर यहाँनिर पनि पत्रुस पनि त्यही हालतमा गएको थियो। उसले चाहिँ एकदमै त्यहाँनिर चाहिँ एकदमै
रोइरहेको थियो। त्यतिखेर चाहिँ उसले एकदमै पश्चाताप गरिरहेको थियो, मैले ख्रीष्टलाई धोका दिएँ, हैन, मैले नदिनु पर्ने थियो। उसले विभिन्न कुराहरू त्यहाँनिर चाहिँ उसको जीवनमा घटिरहेको थियो। बाइबल विज्ञहरूले के भन्छ भन्दाखेरि येशू ख्रीष्ट त उहाँ चाहिँ चिहानमा जानुभयो, बौरी उठेर स्वर्ग उठाइ लानुभयो, तर पत्रुस त जिउँदै थियो नि, हैन, पत्रुस त जिउँदै थियो नि। तर के भन्यो भन्दाखेरि जब जब भाले बाज्थ्यो नि बिहान, पत्रुस हरेक दिन रुन्थ्यो अरे। हेर्नुहोस् है, हरेक दिन भाले बाज्दाखेरि पत्रुस चाहिँ सधैँ रुन्थ्यो भनेर चाहिँ बाइबल विज्ञहरूले भन्छ। अनि बाइबल विज्ञले मात्र नभएर बाइबलभित्र पनि लेखेको छ कि भाले बाज्दाखेरि त्यहाँनिर अब हामीले त्यहाँनिर हेर्दै गर्दाखेरि अनि पत्रुस अहिले भर्खरै पढे धुरु धुरु रोए भन्ने कुरा, हेर्नुहोस् त, रोएको छ है। त्यही भएर चाहिँ अर्को कुरो चाहिँ के छ भन्दाखेरि नम्रता र पश्चातापको जीवन जिएर चाहिँ हामीले ख्रीष्टलाई चिन्नु जरुरी छ। हेर्नुहोस् है, एउटा चाहिँ विश्वासद्वारा हो भने अर्को चाहिँ पश्चातापद्वारा पनि चिन्नु जरुरी छ। तपाईँको पश्चाताप भनेको चाहिँ तपाईँले चाहिँ कसरी भन्दाखेरि परमेश्वरसँग तपाईँले ती कुराहरू चाहिँ परमेश्वरलाई चाहिँ सबै कुरा चाहिँ बताइदिनु, सुम्पिदिनु, सबै कुरा चाहिँ सरेन्डर गरिदिनु। हेर्नुहोस् है, मेरो जीवनमा यो पाप भएको थियो, गल्ती भएको थियो, सबै कुरा भएको थियो। व्यक्तिलाई भन्यो भने के हुन्छ? व्यक्तिले फाइदा लुट्छ। हेर्नुहोस् है, जस्तै उदाहरणको लागि कुनै व्यक्तिलाई तपाईँले बतायो अनि अर्को व्यक्तिलाई पनि बतायो, अब उसलाई चाहिँ के हुन्छ भन्दाखेरि यसको कमजोर पोइन्ट यहाँनिर रहेछ, अब चाहिँ यसलाई मैले भेटाएँ। ए कतिलाई चाहिँ के हुन्छ, सबै नै उस्तै रहेछ त भन्ने फिलिङ्स हुन्छ। कतिलाई के हुन्छ, अरूलाई बताउनु त बताइदियो, अब रुममा गएपछि मनमा अशान्ति, ला मान्छेले के सोच्ने होला अब, हैन। मेन कुरो चाहिँ पहिलो कुरो चाहिँ प्रभुलाई चाहिँ मेन कुरो चाहिँ प्रभुलाई बताउनु पर्ने हुन्छ। आमेन। पहिलो कुरो चाहिँ प्रभुलाई बताउनु पर्ने हुन्छ है। यदि परमेश्वरले तपाईँलाई अगुवाई गर्नुभयो, त्योसँग गएर यसरी बताउनुहोस्, बातचित गर्नुहोस्, समस्याको हल हुन्छ भन्ने कुराहरू भयो भने, यदि पवित्र आत्माले त्यस्तै प्रकारले अगुवाई गर्नुभयो भने त्यो पनि सकिन्छ, फेरि नसकिने होइन, सकिन्छ। यदि हिलिङ्स प्रोग्रामहरूमा त्यस्तो भएको खण्डमा त्यो कुराहरू पनि सकिन्छ है। तर मान्छे इकट्ठा गरेर जम्मा गरेर ल है आज चाहिँ कसले पाप गरेको छ सबै निकाल्नुपर्छ है, राख्नु हुँदैन है भनेर त्यस्तो गर्यो भने त्यो चाहिँ फेरि एकदमै त्यसले डाइरेक्सन चाहिँ अर्को लिन सक्छ है। कुनै व्यक्तिले तपाईँको जीवनबाट एकदमै कमजोरी पोइन्ट खोजिरहेको पनि हुनसक्छ। त्यही भएर चाहिँ जति कमजोरी छ कसलाई दिइदिनु पर्यो? प्रभुलाई दिइदिनुहोस् है, प्रभुलाई दिइदिनु पर्ने हुन्छ है। हेर्नुहोस् त, अनि दाउदको जीवनमा हेर्ने हो भने दाउदले पाप गरेको थियो नि, हैन, दाउदले पाप गरेको थियो। अनि त्यसपछि के भयो? दाउद प्रभुसँग रहेको छ, यति धेरै रोएको छ कि यति धेरै रोएको छ। अनि त्यो बच्चाको पनि मृत्यु भयो। अनि त्यसपछि पुरै तपाईँको त्यो हुन्छ नि खरानी धसेर त्यहाँनिर चाहिँ उसले चाहिँ प्रभुसँग चाहिँ प्रार्थना गरेको थियो, उपवास बसेर त्यहाँनिर प्रार्थना गरेको थियो। तर पछि के भयो? बच्चा मृत्यु भयो। पापको ज्याला मृत्यु हो, बाइबलले त्यही भन्छ। अनि मृत्यु भयो। पछि के गरे दाउदले? जुरुपे उडे, लुगा लाए, खाना खाइहाले। त्यसपछि हेर्नुहोस् त, जे कुरो पोखाउनु पर्ने थियो उहाँले परमेश्वरलाई पोखाएको थियो। आज तपाईँ हामीले पनि समस्याहरू पोखाउँदाखेरि प्रभुलाई नै पोखाउनु पर्ने हुन्छ। अनि प्रभुले कसरी हुन्छ त्यो माध्यम जुटाउनुहुन्छ है, हरेक माध्यमहरू। जस्तै उदाहरणको लागि मैले ब्याङ्क स्टेटमेन्ट बनाउनु पर्ने थियो, अनि मेन कुरो त प्रभुलाई नै सुम्पिदिएँ। अनि त्यसपछि प्रभुले माध्यमहरू जुटाउनु भयो है, धेरै माध्यमहरू जुटाउनु भयो। अनि विभिन्न व्यक्तिहरूको हृदयमा प्रभु बोल्नुभयो। अनि त्यसपछि ब्याङ्कले नै मानेनन् क्या त्यो रकम जम्मा गर्छु भन्दाखेरि है, त्यतिसम्म जुटेको थियो। प्रभुले त्यसरी जुटाउनु भएको थियो। एउटा व्यक्तिलाई प्रभुले कसरी चलाउनुहुन्छ भन्ने कुरा पनि हामीले थाहा गर्न सकिन्छ। ब्याङ्कले मानेन, यसको त तपाईँको स्रोत कहाँबाट आयो यो खोज्छ भन्न थाल्यो है। अनि मैले सेन्टरमा पनि कल गरेँ, सेन्टरमा पनि कल गरेको त हुँदैन त्यसरी त है, अब 25,000 युरो होइन 30,000 युरो त त्यसरी त हुँदैन भन्न थाल्यो सेन्टरबाट।
जम्मा गर्न दियो कति? जम्मा त्यो 50,000 ले मात्र जम्मा गर्न दियो। अनि पैसा त छ्यालछ्याल्ती भयो नि त। अब त्यो 1 लाख नि क्रस भइसक्यो पैसा त है। अनि कति पैसा त फिर्ता गर्नु पर्यो, कति पैसा त कता कता होइन, त्यसरी फिर्ता गर्यो। कति पैसा त्यहीँ छ एकाउन्टमै, फेरि झिकेर दिनुपर्नेछ है। त्यसरी जे होस् प्रभुले त्यहाँनिर मिलाउनुहुन्छ, सबै कुरा उहाँले नै उ गर्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ सङ्गति है। मेन कुरा चाहिँ विश्वासी सङ्गत र सङ्गति। हेर्नुहोस् है, मेन कुरो चाहिँ अर्को कुरो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नि यो यूहन्ना 21:17 हामी हेर्नेछौँ है, किन भन्दाखेरि म अलि जम्प गरेरै जान्छु। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। आमेन। दुखी भयो केटो चाहिँ अब त्यहाँनिर हेर्नुहोस् है, पत्रुस त पुरै दुखी भयो। दुईचोटि सोद्धाखेरि त गर्छु गर्छु भनेको थियो प्रेम त उसले। तेस्रो चोटिमा चाहिँ त्यहाँनिर चाहिँ उसको सबै कुरो खोलियो। हेर्नुहोस् है, दुखी भएँ अब त्यसपछि त किन यसरी सोधे होला होइन। कतिपय प्रश्न एकै व्यक्तिलाई धेरैचोटि सोध्यो भने के हुन्छ, रिस उठ्छ नि त। खालि त्यही प्रश्न उता जाऊ भनेर भन्छ नि त है, भन्छन् नि। विचार गर्नुहोस् त, त्यो खालि तपाईँको त्यो इजरायलीहरूलाई बिचरा मन्नाको मन्ना पाएको के भने गनगन गरिहाल्यो नि होइन, खालि मन्ना होइन। अब इजरायलीहरू त हेर्दाखेरि कस्तो हुन्छ विचार गर्नुहोस् न है। त्यो पनि यहुदीहरू कस्तो होला, तिनीहरूको ड्रेसअप हेर्ने होइन, खालि मन्ना खालि मन्ना, के गर्न खोजे यस्तो। एउटाले त खतरै गनगन गरेको थियो फेरि, बरु उतै ठिक थियो, बरु उतै कराईभरि मासु थियो, इट्टा बनाए पनि त्यही ठिक थियो, बरु कमसेकम मासु त खान पाउँथ्यो, त्यस्तो प्रकारले भन्नु। मासुको टेन्सन भएको छ है, मासुको टेन्सन। हेर्नुहोस् त, त्यता अर्कोलाई फेरि अर्कोलाई मर्ने डर छ त्यहाँनिर है, फारोको सेना आइरहेछ उताबाट, अनि उतातिर चाहिँ तपाईँको फेरि तपाईँको त्यहाँ समुद्र छ अगाडि, कसैलाई मासुको टेन्सन, कसैलाई मन्नाको टेन्सन, त्यस्तै भइरहेको थियो। हेर्नुहोस् है, अब यहाँनिर पनि के हो भन्दाखेरि यो कतिपय कुरा चाहिँ सङ्गत है, सङ्गतले पनि मान्छेलाई कतिपय चाहिँ बिगारिदिन्छ। सङ्गत पनि त्यति डेन्जर हुन्छ। तपाईँ विचार गर्नुहोस् होइन, राम्रो व्यक्ति र अलिकति नराम्रो व्यक्तिहरूको बिचमा एकजना राम्रो व्यक्तिलाई त्यहाँ राख्नुहोस्, केही महिना कुर्नुहोस्, त्यो राम्रो व्यक्तिले पनि जे नराम्रो व्यक्तिले बोल्छ नि त्यही वर्डहरू निकाल्छ। सङ्गत यस्तो डेन्जर हुन्छ है, फुस्किन्छ त्यो, बोल्दिनँ भन्दा नि बोलेर पठाइहाले हुन्छ है। सङ्गत यस्तो डेन्जर हुन्छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि सङ्गति, यो सङ्गतिले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि आत्मिक वृद्धि हाम्रो जीवनमा ल्याउँछ। आमेन। सङ्गति यो कुरा चाहिँ जब हामी यहाँनिर हेर्छौँ भने पत्रुसले के भन्यो भन्दाखेरि मेरा भेडाहरूलाई खुवाऊ भनेको छ है, खुवाऊ भनेको छ। खालि यो मात्र खुवाऊ भन्न खोजेको होइन है, आत्मिकी कुराहरू पनि खुवाउनु, वचनका कुराहरू सिकाउनु। ए पत्रुस, खालि माछा मार्न मात्र नकुद्नुहोस्, मेरो भेडाहरू त्यहाँनिर तितर बितर भइरहेको छ, उनीहरूलाई खुवाउनु, सिकाउनु, विभिन्न कुराहरू भनेर चाहिँ भन्न खोजेको थियो। हेर्नुहोस् है, अनि यहाँनिर 17 हामीले हेर्छौँ भने त्यही कुरा हामी पाउँछौँ है। यहाँ के भनेको छ भन्दा म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ भने भनिदिए उसले पनि अब है। सुरुमा त अब दुखी भए, कतिपय हामी पनि विचार गर्नु न, दुखी हुँदाखेरि कस्तो उत्तर आउँछ, हुन्छ नि भनिदिन्छ नि होइन, भन्न त राजी त भयो नि त त्यहाँनिर, हुन्छ नि भन्ने। अब येशूले तीनचोटि सोद्धाखेरि त त्यहाँ त पत्रुस त गइगयो नि त्यसपछि त है। अझ त्यही माथि अब दुखी भएको बेला लास्टमा के थपिदियो भन्दाखेरि भेडाहरूलाई खुवाऊ भने।
है। झन् टेन्सन भयो होला पत्रुसलाई त है। अघि त्यो प्रश्नले त्यत्तिकै पिरोलिरहेको थियो, अब खुवाऊ भन्दाखेरि त अब त्यो माछा मार्नेसँग के होला हैन, त्यही जाली हुन्छ, माछा हुन्छ, अनि त्यही टेन्सन भयो होला उसलाई है। अनि अर्को कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब हामी हिब्रू 10:24 र 25 मा हामी हेर्छौँ भने है, त्यहाँनिर स्पष्टै लेखेको छ नि हैन, कतिको त सङ्गति नजाने बानी हुन्छ, कोही त जाँदैन त सङ्गति है। बरु त्यहाँनिर के अरे ओभरमा मुभी आयो भने नेपाली मुभी आयो जारी 2 हैन, अनि भारी 3 त्यस्तो आयो भने त बरु टिकट काट्न कुद्छ, बाइबल घरमा छोडेर टिकट काट्न कुद्छ, त्यस्ता व्यक्ति नि भेटे है। लास्टमा टिकट फुल भयो भनेर चर्चमा आएर त्यस्तो हुन्छ। हेर्नुहोस् है, मेन कुरो चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ अलिकति हामी होसियारी हुनुपर्ने हुन्छ। त्यो कुरोले त आत्मिक वृद्धि त गर्दैन है। अब फिल्म हलमा त के हुन्छ भन्ने कुरो त हामी सबैले अनुभव गरेकै छौँ है, यो कुरो म ढाँट्नु पनि पर्दैन हैन। कति सिटी बज्छ भन्ने कुरा त हैन, कतिले गाली बोलिरहेको हुन्छ त्यही हलभित्र हैन, कतिले मायाका कुरा त्यहाँनिर बोलिरहेको हुन्छ। एकचोटि सानो छँदाखेरि काकाको छोराले मलाई साइकलमा बोकेरै लिएर गयो फिल्म हेर्नलाई। गएँ, सानो थियो, बच्चा थियो, मैले सोचेँ कि मेरो थटमा चाहिँ सबै टिकट काट्यो, सबै पछाडि जान्छ हो, हलको त्यो माथि माथितिर पछाडि पछाडि जान्छ। मैले सोचेँ कि अब सधैँ टिभी हेर्ने बच्चालाई के थाहा फिल्म हल त्यो कस्तो हुन्छ भनेर। मैले भने हामी अगाडि जानुपर्छ, एकदम अगाडि बस्ने भनेर अनि मेरै आइडियाले लिएर गएँ। फिल्म त सुरु भयो, अक्षर त यत्रो यत्रो आउँछ, अगाडिबाट त के देख्नु हैन। अनि त्यो हलमा चाहिँ तपाईँको ठुलो पर्दा हुने रहेछ, अनि हेर्दाखेरि त के को फिल्म हेर्ने त्यसपछि त है। अगाडि लिएर गएको, अनि हल्का सिसाले उसलाई पनि घोच्या रहेछ, अनि त्यसपछि गनगन गर्न थालिहाल्यो पनि। अनि फेरि तपाईँको हाफ टाइम पछि पछाडि बसेर हेरेँ है। त्यो बच्चामा त्यस्तोसम्म भएको थियो, स्कुल छोडेर आज हेर्नुहोस् त। अहिले चाहिँ के छ भन्दाखेरि विश्वास स्कुल छोड्नु त ठिकै थियो, तर अहिलेको विश्वासीले के गर्छ, सङ्गति छोडेर गयो, त्यो चाहिँ गलत भयो अझ धेरै है, त्यो चाहिँ अलिकति नराम्रो भयो। बाइबल रुममा छोडेर टिकट काट्न गएर फुल हुँदाखेरि चाहिँ अनि जसो तसो चर्चमा चाहिँ आइयो है, आउनु। अनि अर्को कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर हामी 18 मा हेर्नेछौँ, साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। हेर्नुहोस् त, अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि येशू ख्रीष्टले पत्रुसलाई पहिले नै भनिसक्यो कि मेरो भेडाहरूलाई खुवाऊ। हेर्नुहोस् है, खुवाऊ। अरूहरूमा पनि हामीले हेर्दै गयौँ भने अनि हेरचाह गर पनि भनेको छ है। मेरा भेडाहरूको हेरचाह गर, खुवाऊ, हेरचाह गर, विभिन्न कुराहरू जति पनि गर्नुपर्ने कुरा। तर यहाँनिर चाहिँ के भनिदियो भन्दाखेरि येशू ख्रीष्टले उसको जीवनको बारेमा पनि त्यहाँनिर थपिदियो। तिम्रो जीवनमा चाहिँ यस्तो दिनहरू पनि आउँछ है भनेर चाहिँ भनिरहेको थियो। अहिले पो जवान छौ, तगडा छौ, तिमी जहाँ कुद्न मन लाग्छ कुद्छ, तर यस्तो दिन पनि आउनेछ तिम्रो जीवनमा सतावट पनि आउनेछ भन्न खोजेको। तिमीलाई यसरी थुनिनेछ कि यसरी लगिनेछ कि त्यतिखेर तिमी चाहेर पनि उम्कन पाउने छैन, त्यही भन्न खोजेको। तिमीलाई अरूले जहाँ लाग्यो त्यहीँ लानेछ, जहाँ मन लाग्यो त्यतै घिसारेर लानेछ, त्यही भनिरहेको थियो। तर तल पदमा हामीले हेर्ने हो भने स्पष्ट, झनै स्पष्ट पाउँछ। 19 मा कुन किसिमको मृत्युद्वारा तिमीले परमेश्वरको महिमा गर्नेछ त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। हेर्नुहोस् त। अनि अर्को कुरा चाहिँ यति भनेर उहाँले तिमीलाई भन्नुभयो, मेरो पछि लाग। आज समय छँदा नै तपाईँ हामी पनि के गर्नु पर्यो? उहाँको पछि लाग्नु पर्यो, उहाँलाई एकदमै गहिरो रूपमा चिन्नु पर्यो। यो कुरो चाहिँ अति नै आवश्यक छ। ख्रीष्टलाई म जान्छु, ख्रीष्टको बारेमा त मलाई थाहा छ, ख्रीष्ट 2000 वर्षभन्दा अगाडि आएकै हो, अनि त्यसपछि बौरी उठेर गएकै हो, मलाई सब थाहा छ भाइ, सिकाउनु पर्दैन है, अनि के अरे बहिनी सिकाउनु पर्दैन, दिदी सिकाउनु पर्दैन, यस्ता भन्ने व्यक्तिहरू पनि हामी थुप्रै भेट्छन्। तर ख्रिस्टलाई कतिको चिनिएको छ है? ख्रिस्टको विषयमा जान्ने त संसारले जानेको हुन्छ। संसारको प्राय सबै अधिकांश मानिसहरूले ख्रिस्टको बारेमा जानेको हुन्छ। उनीहरूले किन भन्दाखेरि उनीहरूले पनि बाइबल पढेका हुन्छन्। अनि अर्को कुरो के भन्दाखेरि संसारमा सबैभन्दा बिक्ने पुस्तक पनि कुन हो? बाइबल हो। अनि त्यही भएर पनि उनीहरूले जानेको हुन्छ, तर भित्री हृदयदेखि चाहिँ चिनेको हुँदैन। त्यहाँनिर चाहिँ समस्या हुन आउँछ। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ है, ख्रिस्टलाई जान्नुभन्दा है, जान्नुभन्दा साँच्चै चिन्नु चाहिँ ठुलो कुरा हो। आमेन। उहाँलाई चिन्नु चाहिँ ठुलो कुरा हो। अनि अर्को कुरा चाहिँ विश्वास गर्नु चाहिँ ठुलो कुरा हो। अनि अर्को कुरा चाहिँ ख्रिस्टलाई पछ्याउनु चाहिँ ठुलो कुरा हो। आमेन। ख्रिस्टलाई पछ्याउनु चाहिँ ठुलो कुरा हो। लास्टमा के भनेको छ यहाँनिर? मेरो पछि लाग भनेको छ। मेरो पछि लाग। पत्रुस त व्यस्त थियो। हेर्नुहोस् त, ख्रिस्ट जब चिहानमा गयो अनि त्यसपछि त्यहाँनिर चिहानमा बौरी उठिसकेपछि चिहानबाट अनि उहाँ जीवित भएपछि मरियम मग्दालिनीले त्यहाँ पनि मरियमले चिनेनन्, अनि त्यसपछि अर्को चेलाहरूले पनि चिनेनन्। अनि त्यसपछि के भयो भन्दाखेरि पत्रुस त बिजी रहेछ। अझ त्योभन्दा अगाडिको अध्यायमा हेर्ने हो भने त पत्रुस त माछा मारिरहेको रहेछ। आम्बो, दिएर यस्तो पुरा खिरहेको थियो पत्रुस त, पटुका खोलेर हो। अनि त्यसपछि त पुरै माछा मारिरहेको नि। अब कम्ती माछा मारेको छ फेरि त्यहाँ 153वटा त ठुल्ठुलो माछा भनेको छ। हेर्नुहोस् त, उसले सोच्यो होला हल्का म त फ्री भएँ भन्ने सोच्यो होला कि, अब ख्रिस्ट पनि छैन, अब त त्यही पहिलेको पुरानै काममा लाग्ने हो नि, अब त्यही त हो नि। हाम्रो पनि कतिपय बानी त्यस्तै हुन्छ नि होइन, त्यही त हो नि काम, अब काम केही पनि छैन, त्यही काममा लाग्ने हो फेरि भन्ने हुन्छ नि होइन। पत्रुसलाई पनि त्यस्तै भएर चाहिँ माछा मार्न गएको, अब भन्ने व्यक्ति पाएन त्यहाँनिर। तर त्यहाँनिर येशू ख्रिस्ट त्यहाँनिर प्रकट भए। अनि त्यसपछि येशू ख्रिस्टले चाहिँ त्यहाँनिर सबै कुरा बताए। हेर्नुहोस् त, सबै कुरा बताए। आज तपाईँ हामी पनि ख्रिस्टलाई पछ्याउने व्यक्ति हुनुपर्छ अनि उहाँलाई चाहिँ एकदमै गहिरो रूपमा चाहिँ चिन्ने व्यक्ति हुनुपर्छ। हामी गहिरो रूपमा चिन्ने व्यक्ति हुनुपर्छ। म सधैँ प्रार्थना गर्छु नि, बाइबल पढ्छु नि, ए सधैँ सङ्गति गएकै छ त, फर्मालिटी पुरा गरेकै छ त भनेर हुँदैन है, चिन्नु पनि पर्छ। त्यो सरकारी स्कुलको एउटा बुकमा थियो नि, मान्छे चिन्नु अनि खसी किन्नु भन्ने थियो नि। अनि एकचोटि त्यो एउटा बुकमा एउटा स्टोरी यस्तो राम्रो थियो कि जुन चाहिँ बटुवाको स्टोरी थाहा छ नि, हिँड्दै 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 अनि त्यसपछि होइन ऊ भएपछि अनि एउटा कोठामा चाहिँ उसले बाँस पाइन्छ कि भनेर सबै कुरो सोधे। अनि त्यसपछि हल्का फुल्का होइन ल ठिकै छ नि त बसोस् होइन बसोस् भन्ने प्रकारले दिएँ। अनि फेरि तपाईँको अर्को कुराहरू सोध्न थाले। अनि हुँदा हुँदा त चुलो चौको सबै खोज्न थाले। अनि त्यसपछि त अनि त्यो ढुङ्गा पानी है त्यो उसमा ढुङ्गा हालेर अनि त्यसपछि चाहिँ अब चाहिँ पकाउने यहाँनिर चाहिँ ऊ हुन्छ भन्ने प्रकारले अनि फेरि चामल अलिकति माग्ने अनि ऊ माग्ने गर्दाखेरि त उसले त के गरे, खिचडी बनाएर खाइदियो लास्टमा त है। त्यही भएर कतिपय कुरा चाहिँ हामीले चिन्नु जरुरी छ है, चिन्नु जरुरी छ। आजभोलि यो मेट्रो स्टेसनमा पनि धेरैजना आउँछन् है, जेचेले भन्दै तिनीहरूसँग ट्रिक हुने रहेछ है। त्यो ट्रिक पैसा चाहिँ पर्स देखाए कि के अरे तपाईँको देशको पैसा हेर्छु नि होइन, यसको हेर्छु नि भनेर ट्रिकी गरेर चाहिँ उयो गर्ने रहेछ। अब के गर्ने, हामीले त भएर पनि त छैनै भनिदिनु पऱ्यो होइन। अनि त्यसपछि त भएर पनि छैनै भनेको छ है हामीले चाहिँ फेरि। अब ट्रिकी छ उनीहरूको होइन, आफ्नै तरिका छ। अनि त्यही भएर चाहिँ त्यो गएको उसमा पास्टर नर्बुले बोल्नु भएको थियो नि होइन, अनि यो होमलेस भन्ने कुरा ल्याएको थियो नि होइन, तिनीहरूलाई दिनु पनि त्यहाँनिर चाहिँ इलिगल भन्ने मानिन्छ नि, त्यस्तै हो। यहाँ पनि युरोप अमेरिका प्रायः यो सबै देशमा त्यस्तै नै। त्यही भएर कतिले दिन मान्दैन, धेरै गाह्रो परेको देख्यो भने दिन्छन् कतिले चाहिँ होइन, तर दिन चाहिँ उति मान्दैन है।
तर जे नमाने पनि, जे माने पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ ख्रीष्टलाई कसरी चिन्नु भएको छ आज तपाईँ हामीले यही कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। आमेन। यही कुरा मनन गर्नुपर्ने हुन्छ है। यदि हृदयमा त्यस्तो विश्वास छैन भने, हैन, एकदम विश्वास जुन चाहिँ ख्रीष्टप्रति एकदमै गहिरिएर विश्वास लागेको छैन भने आजै हृदयदेखि नै पूर्ण रूपले चाहिँ विश्वास गर्नुहोस्। आमेन। यदि प्रेममा हिँडेको छैन भने आजै सुरुवात गर्नुहोस्। भोलिको दिन कसैले पनि देख्दैन है, भोलिको दिन कसैले पनि देख्दैन। अनि अर्को चाहिँ पश्चातापी जीवन जिउनु अति नै जरुरी छ। अनि अर्को कुरो चाहिँ सङ्गति, सङ्गतिमा पनि जानुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ। अनि असल सङ्गत है, सङ्गत पनि राम्रो हुनुपर्ने हुन्छ है। अनि अर्को कुरो चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ साक्षीको जीवन जिउनुपर्छ। आमेन। साक्षीको जीवन जिउनुपर्छ। पछि गएर पत्रुसको जीवनलाई हेर्ने हो भने पत्रुसले त्यहाँनिर के देखेको छ भन्दाखेरि पत्रुसको जीवनलाई जब निहाल्दै हेर्दाखेरि पत्रुसमा विश्वास भेटेको छ है। अनि त्यसपछि अर्को कुरो चाहिँ के छ भन्दाखेरि पत्रुसले त्यहाँनिर अनि प्रेममा हिँडेको छ, मण्डलीलाई प्रेम गरेको छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि पत्रुसले पश्चातापी जीवन जिएको छ है, पश्चातापी जीवन जिएको छ। अनि अर्को कुरो चाहिँ सङ्गति, हेर्नुहोस् त, रोटी भाँच्ने कुराहरू, विभिन्न कुराहरू सङ्गतिमा आफ्नो जीवन बिताएको छ। अनि अर्को कुरो चाहिँ साक्षीको गवाही दिएर अनि पत्रुस हिँडेको छ। आमेन। आज तपाईँ हामी पनि पत्रुस जस्तै हुनुपर्छ। विगतको दिनमा हामीले परमेश्वरको विरुद्धमा धेरै पापहरू गरेका होलान्, होइन, गरेका छौँ पनि, किन भन्दाखेरि यो रियल हो है। किन भन्दाखेरि ख्रीष्टलाई नचिन्नुभन्दा अगाडि चाहिँ त्यो सबै पापी नै हो है। जब हामी ख्रीष्टलाई चिनिसकेपछि हामीलाई ख्रीष्टले के पहिराइदिनु भएको छ, अस्ति नै एफिसी 5 अध्यायबाट भने जस्तै धार्मिकता है, धार्मिकताको वस्त्र चाहिँ हामीलाई ख्रीष्टले पहिराइदिनु भएको छ। आमेन। ख्रीष्टले पहिराइदिनु भएको छ। हुन्छ, म आजको वचनलाई म यतिकैमा राख्न चाहन्छु है। समय मैले धेरै पनि होला, अनि यो भन्नै पर्ने थियो है, नभनिकन पनि फेरि हुँदैन है, भन्नै पर्छ। हुन्छ, म यति नैमा राख्न चाहेँ। आज बुझ्नुपर्ने कुरा चाहिँ ख्रीष्टलाई कसरी चिन्नु भएको छ, आज आफैले आफैलाई प्रश्न गर्नुहोस्। हुन्छ, सबैलाई जय मसीह। बाँकी समय पास्टर जोनले।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। निश्चय नै हामीले यो 2026 को पहिलो हप्ताको यो बिहिबारको सङ्गतिमा हामी परमेश्वरको वचनबाट हामी आशिषित भएका छौँ। मैले केही कुराहरू लेखेको छु आजको वचनबाट। साँच्चै नै यो पत्रुसलाई चाहिँ परमेश्वरले दिनुभएको अन्तिम आदेश थियो। हामी त्यहाँ शीर्षकमा नै पाउँछौँ। आज हामीले वास्तवमा यो एकदम हाम्रो लागि एउटा चुनौतीको कुराहरू छ, किनभने हो हामीलाई कतिपय चाहिँ म यसलाई चिन्छु भन्ने हुन्छ, तर वास्तवमा तपाईँ र मैले यसलाई कस्तो प्रकारले चिन्दैछौँ यो चाहिँ मुख्य कुरा हो, होइन, यो चाहिँ मुख्य कुरा हो। त्यस कारणले विश्वास साथ स्थिर रहेर भन्ने कुरा ल्याउनु भए कस्तो राम्रो छ है। उहाँमा चाहिँ हामी विश्वासमै स्थिर रहेर लागिरहने, लागिरहने, लागिरहने। म 2018 आएँ, उहाँले भन्दै गर्दाखेरि ममा परमेश्वरको त्यस्तो ज्ञानहरू थिएन है, म कुनै त्यो पुरै तयारी भएर आएको थिएन, तर मलाई एउटा विश्वास थियो कि यसुमा चाहिँ शक्ति छ, यसुले गर्न सक्नुहुन्छ। मलाई यूहन्ना 15:4 स्पष्ट थाहा छ, म त्यसैलाई नै पछ्याउँछु है। 15 म निरन्तर लागि नै रहेँ, कहिलेसम्म प्रभुले तन्काउनुहुन्छ लागि नै रहेँ, किनभने त्यो विश्वास यसुले गर्नुहुन्छ नि विश्वास चाहिँ थियो। अनि मैले यसुलाई चिनेको थियो, बाइबलमा धेरै प्रभुले गर्नुभएको कामहरू थियो, त्यसमै स्थिर रहेँ, स्थिर। मेरो श्रीमतीले भन्थ्यो, तिमी त पैसा कमाउनु गएको हो, पैसा कमाउने कि लखर लखर हिँड्ने है, त्यहाँ घरको अवस्था यस्तो छ भन्ने थियो। तर मैले यसुलाई चिनेको कारणले गर्दाखेरि प्रभुले त्यो पनि गर्नुहुन्छ, don't worry, बुझ्यो नि होइन। त्यही भएर हामीले प्रभुलाई चिनिसकेपछि अब हामीमा चाहिँ प्रेमका कुराहरू हुन्छ, क्षमाको कुराहरू हुन्छ, अरूलाई ईर्ष्या गर्ने कुरा हुँदैन, अरू अगाडि बढ्ने कुरामा अझै उत्साह दिने कुरा हुन्छ। हिब्रू 10:24 भनेअनुसार त्यही भनेको छ नि त होइन, त्यो कुराहरू हुन्छ। यसलाई चिन्ने व्यक्तिहरू, यसलाई प्रेम गर्ने व्यक्तिहरूमा चाहिँ त्यो हुन्छ होइन। अनि आज तपाईँ र म साँच्ची नै प्रभुमा विश्वासमा स्थिर रहेर नम्बर 1मा, दोस्रोमा प्रेममा रहेर एकअर्कालाई प्रेम गरेर होइन, बा यसले त मलाई हिजो यस्तो पो भनेको त होइन, उसले जेसुकै भन्नुहोस्, तर तपाईँ ख्रीष्टलाई चिन्नु भएको व्यक्तिले प्रेम गर्नुहोस् है। मलाई हिजोको दिनमा धेरैले रुवाएको छ, म दूर दूर रोएको छु, तर पनि म उनीहरूलाई प्रेम गरेँ। आजसम्म म प्रेम गरेर हिँड्ने नै रहेको छु, होइन है। हिजो मलाई यसले यस्तो गरेको भनेर अह मसँग भएको कुरा पनि उसलाई दिएर, किनभने म भित्र परमेश्वर छ नि त, होइन। मैले यसलाई चिनेको छु, होइन। किनभनेदेखि हाम्रो पिताले पनि त्यो कुरा गरेर आउनुभयो। अनि दोस्रो, नम्र र पश्चाताप। यदि तपाईँ र म नम्र भएन भनेदेखि हामीले परमेश्वरको अधिकार पाउँदैनौँ है। तपाईँमा धेरै कुराहरू, ट्यालेन्टका कुराहरू, परमेश्वरले दिनुभएका ज्ञानका कुराहरू होला, तर तपाईँ नम्र भएन भने त्यो व्यर्थ जान्छ, व्यर्थ। मैले यो देखेको छु, मैले मानिसहरूमा देखेको छु है। म धेरै पुरानो त होइन होला, तर मैले देखेको छु केही व्यक्तिहरू चाहिँ उनीहरूमा भएका कुराहरू धेरै छ, तर उनीहरू नम्र हुन नसकेको कारणले परमेश्वरले उनीहरूको जीवनबाट काम गर्न सक्नुभएको छैन है। त्यस कारणले किन परमेश्वरले चाहिँ मत्तीको पत्र 5 भन्नुभयो त नम्रले पृथ्वीको अधिकार पाउनेछ है। म अस्ति पोर्चुगल गएँ, म त्यहाँको युएनसिसी चर्च पोर्चुगलको चर्च हो, अनि गएँ, म एकदम नम्र भएँ। मैले पास्टरलाई भने म आउँदैछु पनि भनिनँ, तर मैले चाहिँ म आएको जानकारी उहाँलाई थाहा भयो। म एकदम साधारण विश्वासी पछाडि बसेर गएँ। अनि उहाँहरूले ए रोमानियाबाट पास्टर आउनु भएको छ भनेर उहाँ आफैले त्यहाँनिर सुनाउनु भयो होइन। अनि हाम्रो फेरि के अरे हाम्रो नर्बु दाइले त युरोपको सबैभन्दा ठुलो चर्च होइन भनेर क्या दिनुभयो कि, तर त्यो घमण्ड आएन होइन। एउटा साधारण प्रभुले यो नदिनु भएको भएदेखि we are nothing के होइन, एकदम साधारण भने भएर ऊ गरे मैले। अनि पछि भोलिपल्ट त्यहाँको पास्टरले, पास्टरजी भोलिको वचनको, भोलि हाम्रोमा यहाँ सङ्गति हुन्छ, वचनको सेवा लिएर आउनु भन्नुभयो है। म त्यो एक्सपेक्ट गरेर पनि गएको होइन, तर नम्रले चाहिँ हामीलाई सधैँ उचाल्छ। आमेन। है, यो कुरा चाहिँ हामी 2026 लागू गरौँ। नम्रताले सधैँ हामीलाई चाहिँ स्थान दिन्छ, यो कुरा बुझौँ है, स्थान दिन्छ। त्यही भएर नम्रता र पश्चाताप गरेर हामी येशू कहाँ जाउँ। तेस्रोमा, पाँचौँमा हाम्रो सबै कुरा प्रभुलाई नै भनौँ। मान्छेले त भोलि है यो त यस्तो पो थियो भन्छ, तर येशूलाई भन्नुभयो भनेदेखि प्रभु क्षमा दिनुहुन्छ है। त्यस कारणले अनि त्यसपछि पाँचौँमा सङ्गति र प्रभुसँगको आत्मीयतामा चाहिँ अगाडि बढौँ। आमेन। है, प्रभुलाई स्तुति होस्। म विश्वास गर्छु, मैले हिजो मैले घरेलु सङ्गतिमा पावलले एफिसको मण्डली लगायत हामी सबै मण्डलीलाई लेखेको कुराहरूमा त्यहाँनिर मैले गहिरो अध्ययन गरेँ। म प्रभुलाई धन्यवाद दिन्छु, यी दिनहरूमा मलाई उहाँले सिकाउनु भएको छ। यदि तपाईँहरूले भन्नुभएको कुराहरू, म प्रभुले गर्नुभएको कुराहरू म तपाईँहरूलाई बताउन सक्ने बनाउनु भएको छ। म उहाँलाई धन्यवाद दिन्छु है, म प्रभुलाई धन्यवाद दिन्छु। अनि पावलले एफिसको मण्डलीलाई भन्दै थिए कि हामी क्रिस्चियन भइसकेपछि चाहिँ कुन प्रकारले जिउनुपर्छ भन्ने कुरा चाहिँ एफिसीको पत्र 1 देखि 21 सम्म स्पष्ट रूपमा बताएको छ। तपाईँ र म क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू एफिसीको पत्र पावल स्पष्ट। अनि 9मा आएर पावलले यति राम्रो कुरा लेख्छ, मलाई एकदम त्यो हृदयमा पावलले यदि तिमीहरू ज्योतिमा हिन्डुल गर्छौ भनेदेखि चाहिँ तिमीहरूमा चाहिँ त्यहाँनिर चाहिँ तिनवटा कुरा छ है, तिनवटा कुरा छ। पावलले बडो राम्रो कुरा छ, म तपाईँहरूको बिचमा पढ्छु। एफिसीको पत्र 5को 21। अनि नयाँ वर्षमा लाग्दै गर्दाखेरि यहाँनिर तिनवटा कुरा छ, भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ भन्ने कुरा छ है। हेर्नुहोस्, तपाईँ र म ज्योतिका परमेश्वरबाट त्यो फल लिन चाहन्छौँ भनेदेखि प्रभुले तिनवटा कुरा भन्नुभएको छ। 8मा हेर्छौँ भनेदेखि चाहिँ तिमीहरू अन्धकारमा थियौ, तर ख्रीष्टले हामीलाई ज्योतिमा ल्याउनु भएको छ। अब हामी ज्योतिमा हिँडडुल गर्ने छोराछोरी हौ होइन। अनि त्यो फल देखिनुको लागि चाहिँ यहाँ पावलले आज तपाईँ र मलाई तिनवटा कुरा भन्दै हुनुहुन्छ, भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ भन्ने कुरा छ है। त्यस कारण यो 2026 तपाईँ र मेरो जीवन चाहिँ ज्योतिका परमेश्वरलाई हामीले चिनेका छौँ। अब हामी चाहिँ छोटा ज्योति होइन, छोटा ज्योति, बडा ज्योति येशू ख्रीष्ट, छोटा ज्योति हामी होइन। त्यस कारणले तपाईँ र म चाहिँ आज त्यो छोटा ज्योति भएर चाहिँ हामी फल फलाउने छोराछोरी बनाउँ। आमेन। है।
हाम्रो स्वर्गीय पिता चाहिँ ठुलो ज्योति हुनुहुन्छ। त्यही कारणले यो 2026मा म तपाईँलाई एउटा कुरा अझै भन्न चाहन्छु, हाम्रो पहिलो प्राथमिकता येशू राखौँ। जसरी योनाले भनेको छ, योना 3:30मा, उहाँ बढ्नु म घट्न चाहिँ आवश्यक छ। अब हाम्रो हरेक कुराहरूलाई चाहिँ साइडमा राखेर हामी येशूलाई पछ्याउँ, येशूलाई पहिलो प्राथमिकता दिउँ है, येशूलाई पहिलो प्राथमिकता, अरू काम पछि, तर येशूलाई अगाडि राखेर है। कतिपय समय हामी अरू कुराको लागि सङ्गति छोडिदिन्छौँ अनि प्रभुलाई प्राथमिकता दिन्छौँ। मुख्य कुरा हाम्रो जीवनमा चाहिँ येशूलाई हामीले राख्यौँ भनेदेखि येशूले पनि हाम्रो जीवनमा हामीलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुहुन्छ। कसलाई पठाउँ भन्दाखेरि ठ्याक्क प्रभुले चुनेर तँ जा, तँ चाहिँ हो, किन प्रभुले हेर्नुहुन्छ नि त होइन, कसले चाहिँ मलाई खोज्दैछ, कसले चाहिँ मलाई चाहिँ पछ्याउँदैछ भन्ने कुरालाई हेर्नुहुन्छ। सो आज हामी त्यो व्यक्ति बनौँ जो चाहिँ उहाँको राज्यको आवश्यकतामा प्रभुले हामीलाई पठाउँ। किन आज यति धेरै मण्डली लिडरहरूको खाँचो छ, तर हामी कति धेरै लिडरहरू छौँ, तर पनि किन आज प्रभुले त्यो स्थानमा, किनभने हामी तयारी भइरहेका छैनौँ, हामी जान चाहिरहेका छैनौँ, तर प्रभु त सधैँ हामीलाई पठाउन तयार हुनुहुन्छ। तर हामीले पहिलो कुरा बुझ्नुपर्ने चाहिँ हामी येशूमा, प्रभुले ट्याप्प टिपेर लु तँ जा भन्नु पऱ्यो नि त होइन, म जान्छु मात्रै भनेर कहाँ पाएँ त, तँ जा भनेर पठाएपछि बल्ल प्रभुले चाहिँ त्यहाँनिर चाहिँ के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ दिएर पठाउनुहुन्छ। अनि प्रभुले त्यत्तिकै दिएर पठाउनुहुन्न, आज हामीभित्र त्यो हुनको लागि हामी परिवर्तन हुनुपर्छ है। त्यो भएको कारणले यो 2026मा हामी परिवर्तन भएर हामी धेरै कामहरू गर्नेछौँ। रोमानियामा विभिन्न सहरहरूमा हामीले मण्डली सुरु गर्ने प्रार्थना गरेका छौँ। हामीले गएको हप्ताबाट हामीले यहाँनिर प्रार्थना गर्न सुरु गरेका छौँ। हाम्रो प्रार्थना यो छ कि रोमानियामा हरेक सहरहरूमा नेपाली भाषी मण्डली हुनुपर्छ। येशूको सुसमाचार रोमानियाको हरेक कुनामा पुग्नुपर्छ। अब म भोलि ओरेदिया जाँदैछु र कुना कुनामा भोलि हामी गाडीमै जान्छौँ, त्यहाँ दुई तिनवटा कुनामा सुसमाचार भेटघाट छ। यसरी प्रभुको मण्डली निर्माण र साथसाथमा चाहिँ त्यहाँको मानिसहरूलाई येशू चिनाउने काम हाम्रो। आज म एक ठाउँमा गएँ, त्यहाँनिर 4जना दाजुभाइहरू अलपत्र परेका छन्, 2 महिनादेखि खानालाई पनि गाह्रो भएको छ, कता कताबाट नम्बर पाएछ। अनि त्यसपछि मलाई फोन गर्नुभयो, बहिनी सङ्गीतालाई लिएर हस्पिटल गएको थिएँ, हस्पिटलमा पनि धेरै नै कुराएको, आमामा है, बरु तपाईँहरू हस्पिटल नजानुहोस्, अलिअलि यो रुगा खोकी होइन अलिअलि भएको, बरु घरमै प्रार्थना गर्नुहोस्, बरु मलाई भन्नुहोस् म आएर बरु प्रार्थना गर्छु, तर हस्पिटल नजानुहोस्, बिरामी नभएको मान्छे नि बिरामी हुन्छ हौ। बाको भए हो, त्यो 3-4 घन्टा उभिँदा उता मलाई गाह्रो भइसक्यो होइन, ऊ ब्याक पेन गएर गएको मलाई पो होला जस्तो भयो होइन। त्यो भएर नजानुहोस्, प्रार्थना गर्नुहोस्। अनि यताउति गरेर त्यहाँ गएँ। त्यसपछि त्यो 4जना त यति डिप्रेसमा गइसक्यो कि अब आशा छैन, खानालाई पैसाहरू पनि रहेनछ बिचरा है, कता कताबाट नम्बर पाएछ, गएर के भयो एजेन्टले आज हुन्छ भोलि हुन्छ पछि हुन्छ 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 भन्दा भन्दै त्यत्तिकै अल्झाइदिएको छ। हो, विश्वासी होइन। अनि मैले गएर भने हेर्नुहोस् म त काम त लाउँदिनँ, मेरो काम काम लाउने त होइन, र म तपाईँहरूलाई माध्यम अथवा कसरी चाहिँ तपाईँहरूलाई चाहिँ सहजीकरण हुने म त्यो बाटो देखाइदिन्छु, म त्यो बाटो देखाइदिन्छु भनेर अलिकति मसँग भएको पर्समा भएको पैसा पनि सबै दिइकन है, त्यसपछि ल अहिलेलाई खाँदै गर्नुहोस्, पछि फेरि आउला। अनि यहाँ आएँ, ठ्याक्क ओबेदले फेरि दाइ त्यो अस्तिको पैसा पनि तपाईँले सही ठाउँमा लगाउनुहोस् भन्नुभयो। कस्तो खुसी लाग्यो ठ्याक्कै के है। अब पछि सोमबार फेरि गएर उनीहरूलाई ल खाँदै गर्नुहोस्, अनि उता काममा पनि उनीहरूलाई मिलाउँदैछौँ। हेर्नुहोस् अब यहाँबाट परमेश्वरको प्रेम देखियो नि त, हो कि होइन? अब यहाँबाट सुसमाचार सुन्नुभयो नि त, अनि उनीहरूले सोध्यो तपाईँ को हो त होइन, यसरी त आएर मान्छेले त पैसा दिँदैन त होइन। हो, अब मान्छेलाई खुल्दुला आयो नि त भित्रबाट है, सबै मान्छे त यहाँ त कमाउन आएको, तर कोही त रहेछ नि त वास्ता बिक्री गर्ने भन्दाखेरि चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। है, किनभने बाइबलले भनेन नि त म तिमीहरूको वास्ता फिक्री गर्छु, तिमीहरूलाई भोजन जुटाउँछु है। त्यस कारणले विश्वासी र येशूलाई चिन्ने नचिन्ने सबै परमेश्वरका सन्तान हो। जतिको हामीलाई प्रेम गर्नुहुन्छ त्यत्तिकै प्रभुले उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ। आमेन। उनीहरूको पनि वास्ता गर्नुहुन्छ, किनभने उनीहरू पनि उहाँकै सृष्टि हो है।
आज तिनीहरूलाई चाहिँ हामीले येशू चिनाउनु छ। Who is Jesus? होइन, Who is Jesus? है, हामीले येशूले प्रेम मात्रै गर्छौँ भनेर होइन, तर उनीहरूलाई हामीले येशू चिनाइदिने, अब येशू कसरी चिन्ने भन्ने कुराहरू यसरी गएर है तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ है। त्यस कारणले आउने दिनमा अझै हामी उनीहरूलाई चर्चमा ल्याएर अझै येशूको बारेमा चिनाउने छौँ। आमेन।
आमेन।
हुन्छ, मेरो लागि प्रार्थना गर्नुहोस्। भोलि म र भाइ इमानुएल अयोध्या धेरै लामो समयदेखि प्रभुभोजको सेवामा त्यहाँनिर भइरहेको छैन र यो पालि प्रभुभोजको सेवामा त्यहाँनिर हामी जानेछौँ र केही भेटघाटहरू पनि छ। सायद म खासमा यहाँ आउनुपर्ने हो भोलि, किनभनेदेखि धेरै कुराहरू गर्नु पनि थियो, तर यसो प्रार्थना गरेँ अनि मैले सल्लाह कुरा पनि गरेँ। त्यसपछि होइन धेरै लामो समय भइसक्यो जानुहोस् भनेर, त्यही भएर यो पालि चाहिँ म त्यहाँ गएर भेटघाट अनि प्रभुभोजको सेवा। अब हामी यो हाम्रो बिहिबारको सङ्गतिमा पनि हामी प्रभुभोजको सेवा लिनेछौँ आउने हप्ता, किनभनेदेखि कतिजनाले चाहिँ बिहिबारको सङ्गतिमा पनि प्रभुभोजको सेवा लिनु पाउनुहुनेछ, कतिजना आइतबारको सेवामा आउनु पाउनुहुन्न। त्यही कारण यो आउने हप्ता बिहिबार प्रभुभोजको सेवा हुनेछ। तपाईँहरू सबैजना प्रार्थनासहित तयारी भएर आउनुहोला। अनि यो आउने आइतबार पनि हाम्रो चर्चमा प्रभुभोजको सेवा हुनेछ, तपाईँहरू प्रार्थनासहित आउनुहोला। आज हाम्रो बहिनीहरू, विशेष गरी बहिनीहरू अनि दाजुभाइहरू कतिजना आउनु सक्नु भएन, हामी उहाँहरूको लागि प्रार्थना गरौँ। र विशेष गरी हाम्रो फोकस हाम्रो देश नेपाल र रोमानियामा जति पनि नेपालीहरू भित्रिनु भएको छ, हामी उनीहरूलाई येशू चिनाउन सकौँ है। हामी चाहिँ साक्षी हौँ। म पोर्चुगलमा गएर यही प्रचार गरेको थिएँ, युरोपमा चाहिँ प्रभुले हामीलाई साक्षीको रूपमा ल्याउनु भएको हो। उहाँको छोराछोरी हामी साक्षी, येशूको छोराछोरी, प्रभु येशूलाई पछ्याउने व्यक्ति चाहिँ कस्तो हुने रहेछ भन्ने चाहिँ हामी चाहिँ साक्षी। आमेन है। आउनुहोस् हामी सबैजना खडा हौँ। त्यही भएर है पैसा मात्रै कमाउन आएको भन्ने सोच नराखौँ, हामी त येशूको साक्षी पनि हौँ। हाम्रो कम्पनीहरूमा, होटेलहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ हामीलाई चाहिँ प्रभुले यसरी साक्षी राख्नु भएको छ है। हुन्छ, धेरै धन्यवाद। आज तपाईँहरू।